नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, सदाजस्तै आज पनि एकजना सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आएको छु। विगतमा हामीले केही समयदेखि भर्चुअल मिडियमबाट कुराकानी गर्दै आइरहेका थियौँ र आजको प्रस्तुति अलिकति फरक छ। आज हामी प्रत्यक्ष रूपमा भेटेरै कुराकानी गरिरहेका छौँ र हामीले यो अवस्थामा भौतिक दूरीलाई मेन्टेन गर्दै, सेनिटाइजर युज गर्दै हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको मेरो गेस्टको बारेमा कुराकानी गरौँ। नेपाली चलचित्र उद्योगमा थोरै सफल कलाकारहरू रहेका छन्, ती सफल कलाकार मध्येका एक आजको मेरो गेस्ट हुनुहुन्छ र नेपाली दर्शकको मनमा बस्न सफल हुनुभएको छ। अझ विशेष गर्दा फ्यान फलोवर्सको कुरा गर्ने हो भने एउटा ठुलो जमात छ, जुन जमातले आजको मेरो गेस्टलाई एकदमै साथ दिइराख्नु भएको छ। अब अहिलेको कुरा गर्न चाहन्छु, चलचित्र उद्योगको सफल कलाकार बिस्तारै ट्र्याक चेन्ज गर्दै गएको हो कि भन्ने भान म लगायत धेरैलाई भइरहेको छ। आज हामी विविध विषयमा कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय सुपरस्टार निखिल उप्रेती। स्वागत छ यहाँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छ।
देख्दै अचम्म लाग्छ कहिलेकाहीँ निखिल उप्रेतीलाई, जुन सोचेर आइराखेका हुन्छ, किनभने मैले निखिलजीसँग लामो समयदेखि यसरी कुराकानी गरिरहेको छु, स्टारको रूपमा मैले कुराकानी गरिरहेको छु। अहिले बिस्तारै ट्र्याक चेन्ज गर्दै गइरहेको हो कि जस्तो लाग्छ। के छ व्यस्तता, के छ?
व्यस्त त अहिले खासै काम केही पनि छैन हैन, र काम केही छैन भन्दाखेरि त्यो काम नभएको टाइममा चाहिँ फेरि धेरै काम देखिन्छ पनि हैन। यो बिचको समयमा काम नभएको टाइममा प्रायः म आफ्नो अध्ययन, आफ्नो खोजका चिजमा नै लागिरहेको हुन्छु खास चाहिँ।
अब पिजडाबाट चलचित्र सुरुवात गर्नुभयो, सात तलाबाट हान फाल्नुभयो, तपाईँकै भाषामा भन्दाखेरि पिजडा नै अन्त्य भइरहेको छ कि पिजडाबाट सुरु भएको कलाकारको अन्त्य पिजडाबाटै भइरहेको मलाई फिल भइरहेको छ।
हजुर
पिजडा 2 पछि हाम्रो खासै भेट भएको छैन, ब्याक एगेन पछि।
छैन, त्यस पछाडि मैले सुटिङ गरेको छु।
त्यो कारण के हो? यो पिजडाको स्टार्टिङ र इन्डिङ हुनुको कारण चाहिँ?
सबै चिजको कारण हामीले थाहा पाउन सकेका हुँदैनौँ खास चाहिँ हैन। यो कुनै योजनामा थिएन। अब मेरो फर्स्टै पिक्चर सोच्ने हो भने पनि त्यो पिक्चरको नामै पिञ्जडा किन भयो त्यो पनि मलाई थाहा छैन हैन। त्यो त मलाई पवन मैनालीजीले अफर गर्नुभयो र यति धेरै चलचित्र पछाडि लास्टमा पिञ्जडा ब्याक अगेन भनेर एउटा चलचित्र गरेँ मैले। त्यस पछाडि मेरो सुटिङ भएको छैन अहिलेसम्म। मतलब पिञ्जडादेखि पिञ्जडासम्म एउटा कम्प्लिट सर्कल पुरा गरेँ जस्तो लाग्छ मलाई।
पिजडाबाट अन्तिम चलचित्र हुने हो अब निखिल उप्रेतीको?
त्यस्तो खालको मेरो योजना केही पनि छैन र म त्यसरी योजना पनि गर्दिनँ। कुनै पनि चिजलाई फुल स्टपै लगाउनु पर्ने जस्तो केही पनि छैन। आखिर मैले पनि काम गर्नुपर्ने हुन्छ, हामीले फिजिकली काम गर्नै पर्ने। म त झन् काम नगरिकन बस्न सक्ने मान्छे। अहिले काम नभएको टाइममा thank God कि म आर्ट गर्छु कहिलेकाहीँ होइन, म्युजिकहरू सिकेर बस्छु, अरू धेरै चिजहरू छन् त्यसले आफूलाई मैले समय बिताइरहेको छु। तर काम चाहिँ चाहिन्छ नै र चलचित्रबाट ठ्याक्कै अब गरिँदैन भन्ने जस्तो त्यस्तो मैले केही सोचेको छैन। कला हो, म कलालाई त्यति सजिलो छोड्न सक्दिनँ, एक किसिमको लगाव छ।
लगभग 200 भन्दा बढी चलचित्रमा काम गर्नुभयो होइन? एउटा उखाने छ नि, चिनी पनि धेरै खायो भने तितो हुन्छ। यो 200 भएकोले यो धेरै खाएर तितो हुँदै गएपछि त्यो अहिले छोड्दै जानुभएको हो, यो तितो नहोस् गुलियै भइराखोस् भनेर कि अथवा केही कारण हुनुहुन्छ?
त्यो ठ्याक्कै त्यो कारण होइन। तितो त कन्टिन्यू खाइरह्यो भने तितो लाग्छ, तर बिहान गुलियो खायो भने बेलुका फेरि खाउँ खाउँ लाग्छ होइन। त्यो त ग्यापले गर्ने चिजहरू हो। मैले चलचित्र यति धेरै चलचित्रहरू गरेँ, तर चलचित्रमा म विशेष किसिमले चलचित्र बनाउन नि चाहन्थेँ, गर्न पनि चाहन्थेँ। त्यो किसिमको मैले अरूलाई ब्लेम गरेँ होइन, म आफैले गर्न खोज्दाखेरि पनि त्यो माहौल पनि भइरहेको थिएन। र एउटै किसिमको चलचित्रले चाहिँ अलिकति ह्याङ चाहिँ भइ नै राखेको थियो। र अहिले पनि मैले लास्टमा टक्कै चलचित्र छोडी भन्ने होइन, मैले खास 100वटा मुभी गर्दाखेरि नै मेरो प्लान थियो। मैले नजिकको साथीहरूसँग भनेको थिएँ म चलचित्र खेल्ने क्रमलाई चाहिँ अलिकति अब कम गर्छु होला भनेर। किनभने मैले चाहिँ मेरो अर्थमा यो म कलाकारै बन्नको लागि भनेर जन्मेको म मान्दिनँ होइन। मैले धेरै चिज बुझ्न जरुरी छ, जान्न जरुरी छ मर्नुभन्दा अगाडि, र मृत्यु कहिले त्यो पनि थाहा छैन भने जान्न जरुरी छ। अब जान्नको लागि त समय चाहियो, त्यसको लागि चलचित्र खेल्दा सबैतिरबाट वाहवाही हुँदाखेरि आफू पनि त्यो वाहवाहीमै भुल्लिनु भने त जीवन त्यत्तिकै सजिलै भुलाउनको लागि होइन, यहाँ होसपूर्वक जान्नको लागि पनि धेरै चिजहरू छन्। अनि त्यसको लागि मलाई समय निकाल्नु थियो र चलचित्रबाट यो सुटिङ हुने क्रम पनि कम भयो र चलचित्र उद्योगले हामीले फिल्म पाउन पनि छोडेको हो। वास्तवमा हामी फ्लफै भएको भन्न नि सकिन्छ होइन। चलचित्रमा अफर पनि आउँदैन थियो होइन, र आफैले बनाइहाल्ने जस्तो कन्डिसन पनि थिएन, किनभने चलचित्र हाम्रो चलचित्र उद्योगले आफूले पनि सही ढङ्गले र अरूलाई पनि बन्न सहज तरिकाले बन्न सक्ने कन्डिसन यो चलचित्रमा छैन, किनभने यो बिजनेसमा जान नसकेको कारणले, उद्योगपति नआएको कारणले र उद्योगपति आउन सक्ने, अटाउन सक्ने, बस्न सक्ने माहौल पनि नभएको कारणले त्यसले गर्दाखेरि अब आफै प्रड्युसर भएर पनि कति चलचित्र गरियो र चलचित्र हिट हुँदाखेरि पनि हातमा केही पनि आउँदैन थियो, जसको कारणले गर्दा हिम्मत पनि गर्न सकिएन। त्यसले गर्दा अलिकति ग्याप देखिएको खास यो
200 वटाभन्दा बढी चलचित्रमा काम गर्नुभयो, नेपाली चलचित्रमा थोरै सुपरस्टार हुनुहुन्छ, त्यो सुपरस्टारको ट्याग पनि तपाईँलाई दियो, दर्शकले अत्यधिक मन पराउनु भयो। अहिले भन्दा के भनिराख्नु भएको छ भने चलचित्रमा काम पनि पाउन छोडियो, फ्लप भइयो भन्ने खालका शब्द, यो भन्न ठिक छ? निखिल उप्रेतीले यो सेन्टेन्स प्रयोग गर्न ठिक होला?
यस्तो हो। अब यही शब्द मैले एकदमै दयाको आश राखेर होइन, म फ्लप भएँ, मसँग कहाँ, मैले त्यस्तो होइन, म दया भन्ने चिजलाई लिन नचाहने मान्छे हो होइन, र कसैले पनि लिनु हुँदैन भन्ने मान्छे हो, दयाको पात्र हुनु हुँदैन। र चलचित्रबाट हामी हाम्रो लाइफकै म कुरा गर्छु, हामीले यसै गरी झुटमा लाइफलाई बिता हुन्छौँ कि हामी सत्य कुरालाई पनि बटरिङ गरेर मिठो पार्ने कोसिस गर्छौँ, जुन जरुरी छैन। यसमा ठुलो कुरा होइन, मैले चलचित्र नपाउनु ठुलो कुरा थिएन, किनभने नयाँ जेनेरेसनले नयाँ किसिमले आए, हरेक ऊर्जा सुरुमा एकदमै मतलब ऊर्जावान देखिन्छ, तर त्यसको कति लामो समय जान्छ त्यो भन्न सकिया हुँदैन होइन। र त्यो समयमा कस्तो थियो भने, र इभन अहिले पनि छ, पुरानो अनुभव र पहिलेको कामलाई चाहिँ अहिलेकोले त्यति प्राथमिकता दिइँदैन, जसले गर्दाखेरि खास उद्योगको मेरुदण्ड बन्न सक्दैन। किनभने जीवनको बडा गजबको मिनिङ छ, पुरानो अनुभव र नयाँ जोस, यो दुईटाको कारणले अगाडिका चिजहरू बन्ने हो, त्यो ग्याप छ यहाँ। र त्यसै पनि हाम्रो चलचित्र उद्योग अरूलाई गाली गरेर, अरूलाई निन्दा गरेर, अरूलाई होच्याएर, अरूलाई ब्लेम लगाएर मात्रै बाँचिरहेको इन्डस्ट्री हो। क्रिएटिभिटीमा भन्दा ज्यादा अरूलाई नै दोष लगाउने हो। र मैले मेरो यो शब्दमा पनि त्यो दोष देखिन्छ, तर मेरो भनाइ के भने ओभरअल यो चलचित्र उद्योग कमसेकम 50 वर्ष होइन हाम्रो भइसक्यो नि, त्योभन्दा बेसी भइसक्यो हुँदाखेरि पनि यो चलचित्रमा एक किसिमको म्याच्योरिटी आएको छैन। सधैँ स्क्युजमा त्यो चिजमा बाँचिरहेको इन्डस्ट्रीले गर्दाखेरि अहिले इन्डस्ट्रीको अवस्था अलि नाजुक पनि छ। मौलिकताको नाममा पनि खासै मौलिकताको कुरा आएन होइन। अब हाम्रो आफ्नो मौलिकता देखाउने भने त्यो मौलिकपन पनि कुनै न कुनै विदेशी चलचित्र नै कपी गरेर ढाका टोपी र दौरा सुरुवाल लगाइदिएर मौलिक हुने पनि होइन, होइन। कोरियनलाई ढाका टोपी र दौरा सुरुवाल लगाएर नेपाली हुने पनि होइन, होइन। न हलिउडकोलाई गरेर न बलिउडकोलाई। इभन मैले पनि त्यतिखेरको समयमा बलिउडको म्याक्सिमम् बलिउडकै चलचित्रको नै कपी गर्दै आएको हो, होइन। त्यो कारणले गर्दाखेरि त्यो अवस्था हो नै, होइन। केही चलचित्र आए जुन चलचित्रको तुक थिएन, गर्ने इच्छा भएन, होइन। राम्रो चलचित्रको लागि त्यो किसिमको माहौल नभएको नै हो र याद नगरिएको नै हो। यो चाहिँ यसलाई मैले घुमाएर होइन आफूलाई ठुलो पार्नलाई भन्न होइन, यो मैले आफूलाई हिन्स भएर सानो बनाएर नि भने होइन, जुन फ्याक्ट हो। एक तरिकाले भन्यो भने कसैले नै आफूलाई फ्लप भएको स्वीकार्दैन भने वास्तवमा यो चलचित्र उद्योगले हामी फ्लपै भएको नै हो एक हिसाबले। हाम्रो चलचित्र अर्को कुरा मल्टिप्लेक्सले लिँदा पनि लिँदैन थियो। जति पनि सिनेमाघरहरू छन् उनीहरूको पनि एक किसिमको मान्यता थियो कि निखिल उप्रेतीहरूको जस्तो चलचित्र मल्टिप्लेक्समा हेरिँदैन, होइन। र धेरै किसिमको यस्ता खालको एउटा ऊ चाहिँ चलिरहेको छ कि यो चलचित्र उद्योगहरूमा, र त्यो चिजको कारणले गर्दा नि कम भयो र त्यो कमीमा म त्यति दुखी पनि भएन, किनभने यो कमी र यो फुर्सदमा मैले धेरै चिजहरू गर्न पाएँ, बुझ्न पाएँ, म त्यसमा अत्याधिक खुसी छु। फाइनली म एकदम ह्याप्पी छु।
जुन टर्निङ पोइन्ट अहिले तपाईँको लाइफमा आइरहेको छ, के देखियो भने कतै फ्रस्ट्रेसन हो कि जस्तो पनि देखियो। चलचित्र उद्योगप्रतिको वितृष्णाको कारणले गर्दा निखिल उप्रेतीले आफूलाई आफ्नो ट्र्याक चेन्ज गर्दै गइरहेको हो कि जस्तो पनि लाग्यो अहिलेको कुराकानीमा, कि यही नै हो?
ए होइन, यो चाहिँ किन होइन भने चलचित्र उद्योगको फ्रस्ट्रेसन र वितृष्णा भनेको आफूलाई कमजोर देखाउनु हो, होइन। यो चलचित्र उद्योगमा म प्रड्युसर भएर नि काम गरेको छु, म आफैले नै प्रड्युस गरेको छु भने मैले आफ्नो लागि आफै पनि चलचित्र बनाउन सक्ने हुँ, म बनाउन सक्थेँ पनि र इभन अहिले पनि सक्छु। र मलाई सपोर्ट गर्ने डिस्ट्रिब्युटरहरू पनि छन्, होइन, प्रड्युसरहरू पनि छन्, तर एक्लो कोसिसले भन्दा पनि माहौल अलिकति त्यस्तै थियो। इभन अहिले नै भनौँ न, हाम्रो चलचित्र उद्योगलाई अहिले यतिखेर अब फेरि यो पेन्डेमिक अवस्थाबाट निक्लिसकेपछि नि चल्छ भन्न सकिँदैन। हाम्रो चलचित्र उद्योग त सिर्फ जसरी यो कोरोना भाइरसले हामीमा एक किसिमको आत्तिको अवस्था ल्याइदिएछ भने हाम्रो चलचित्र उद्योगलाई त त्यो टिकटक भन्ने भाइरस जस्तोले नै खतम पारिदिइसक्यो।
यतिखेर टिकटक एउटा साधारण माइनर कुरा भाइरल हुँदाखेरि सुपरस्टारको ठाउँमा पुगिदिने जस्तो माहौल बनाइदिइसकिएको छ कि होइन। अनि त्यो अवस्थामा यो चलचित्र उद्योगले ठ्याक्कै अगाडि लिन सक्छ भन्न सकिँदैन, किनभने टिकटकको सानो कटिङ त्यो फिल्म मेकिङको भन्दा राम्रो पनि देखिन थालिसकेको छ। भनेपछि अब आउँदाखेरि त नेक्स्ट लेभलमा त्यसै पनि जान बाध्य छ र त्यसै पनि कुरा र गफमा टिकेको इन्डस्ट्री प्र्याक्टिकली जानु पर्दाखेरि त त्यसमा त पैसा लाग्छ होइन, र धेरै स्टडी गर्नुपर्छ, क्रिएटिभिटीका चिजहरू छन्, टेक्निकल चिजहरू छन्, त्यो चिजमा चाहिँ पछाडि नै छ हाम्रो चलचित्र।
अब टिकटक भाइरलकै कुरा गऱ्यौँ होइन, अब टिकटकमा आएको नयाँ कलाकार भन्ने अथवा के हो, नव आगन्तुक टिकटकरहरू त भाइरल भइराख्नु भएको छ र चलचित्र उद्योगभित्रका सफल कलाकारहरूलाई पनि अहिले टिकटकभित्र चाहिँ भाइरल हुने मन बढिरहेको छ कि कसरी हुन्छ उहाँहरू भाइरल हुन चाहिराख्नु भएको छ, युट्युबमा पनि भाइरल हुन चाहिराख्नु भएको छ। सायद त्यही कारणले गर्दाखेरि पनि अहिले उहाँहरूका विभिन्न पर्सनल कुराहरू चाहिँ आइरहेको अवस्था छ होइन?
हो, पक्कै पनि यो कुरालाई चाहिँ म यसरी लिन्छु, जस्तै हामीले चलचित्र बनाउँदाखेरि मैले खेलेका चलचित्र पनि जम्प गरेको भरमा, उडेको भरमा चलाउने कोसिस गरिन्थ्यो, त्यो एक किसिमको कमजोरी नै थियो होइन।
ओके।
फिल्म भनेको एक्सन होइन, न फिल्म भनेको एक्सन मात्रै हो, न गाना मात्रै हो, केही पनि। फिल्म भनेको आफैमा एउटा राम्रो विषयवस्तु र दर्शकहरूको मन छुने र उनीहरूलाई इन्टरटेनमेन्ट गर्न सक्ने धेरै चिजहरू छन् कि त्यसमा। सिर्फ एउटा कारणले गर्न सकिँदैन र केही सब्जेक्ट हुन्छ सिर्फ एक्सनको लागि मात्रै पनि हुन सक्ला, एक्सनलाई नै विषयवस्तु बनाउन सकिएला, तर यहाँ सधैँ एउटा एउटा पोइन्ट खोजियो र त्यो एउटा एउटा पोइन्ट मान्छेले किन खोज्छ भने जब आफूमा धेरै कमजोरी हुन्छ होइन, कहिले एक्सनको सहारा लियो होइन, अब पछिल्लोचोटि आएपछि भल्गर गाली गर्नेको सहारा लिन थाले, भल्गर सिनको सहारा लिन थाले, मेन विषयवस्तुको सहारामा कहिले पनि जान सकेन र सानो सानो सहाराले भने टिकटक त्यसको लागि बेस्ट थियो कि त्यही सानो सानो सहारा नै त्यो सानो टिकटकको केही सेकेन्डको टिकटकले चाहिँ ठाउँ लिन्थ्यो। र अर्को कुरा अहिले टिकटक मलाई एक हिसाबले खुसी पनि लाग्छ यो सन्दर्भमा कि हरेक व्यक्तिमा कलाकार र पपुलर हुने चाहना रहन्छ नै, त्यो चाहना चाहिँ टिकटकले एटलिस्ट पुरा गरिदिएको छ, युट्युब र टिकटकले।
तर उद्योगभित्रकै कलाकार पनि टिकटकबाट भाइरल हुने चाहना बढ्दै गए क्या, कसरी हुन्छ?
हो, म त्यही
गाली गऱ्यो भने अब अहिले भयो भने नेगेटिभिटी बढी सो गर्यो भने चाहिँ भाइरल हुने अवस्था देखियो होइन। कलाकारले तथानाम गाली गर्दै हिँडिरहेको अवस्था छ, जो कुनै जमानाको चलेका कलाकार अहिले पनि नेपाली चलचित्र उद्योगमा उहाँको नाम लिएन भने त्यो पुरा हुँदैन, इन्कम। तर त्यही कलाकार पनि अहिले भाइरल बन्ने होडबाजीमा लागिरहेका छन् क्या।
हो, खास त्यो चाहिँ कस्तो के कारणले हुन्छ भने म कलाकार साथीहरूलाई यही भन्न चाहन्छु कि हामीले टिकटकको कारणले जुन पपुलारिटी छ, हामीले त्यो पपुलारिटी सोच्नु भनेको हाम्रो भविष्यलाई नै कमजोर बनाउनु हो। किनभने त्यो टिकटकमा हिट हुनुको कुनै रिजन छैन होइन, रिजनै नभएको चिज। इभन मैले भन्ने गरेको छु, इभन अब टिकटकमा हिट भएर भयङ्कर भाइरल भयो भने सोध्यो भने पनि तपाईँ के कारणले होइन, मैले एउटा टिकटक बनाएको थिएँ तर म पपुलर भएँ होइन। यो चिज ठिक छ, मेरो कुरामा जलनको कुरा मैले गर्न खोजेँ होइन, तर यसले के प्रुफ गर्छ भने जब व्यक्ति यति साधारण र माइनर कुराले पपुलर बन्न खोज्छ भने उसले जीवनमा मेजर कुरा खोज्न छोड्छ। यो ठुलो समस्या हो होइन। हामीले अब त्यो खोज जुन चिज चाहिँ वाह यो चिज कसरी, यो कसरी हुन सक्यो, हामी पनि जानु न, त्यो चिज त खतम भयो। अब कलाकारमा त झन् खतम भयो। अहिले भर्खर तपाईँले भनिहाल्नुभयो अब त हिट हुनलाई अरूलाई गाली गर्नु पर्यो, तर स्वयंलाई क्वेसन के त, अरूलाई गाली गरेर अरूलाई सानो पारेर ठुलो बन्ने कोसिसले त्यो कति लामो समय जान सक्ला? बरु यो चाहिँ फ्रस्ट्रेसनको कारणले हुन्छ, यो चाहिँ बरु यो चाहिँ एक किसिमको एन्जाइटीको कारणले हुन्छ।
जस्तो यही गालीकै कुरा मलाई गर्न चाहन्छु, त्यो गालीबाट मुक्त नहुने मध्ये एक निखिल उप्रेती पनि हो कि मिडियामा जस्तो हाम्रो द्वन्द्व निर्देशक, नेपाली चलचित्र उद्योगका नम्बर 1 द्वन्द्व निर्देशक राजेन्द्र खड्गीले पनि बेला बेला यदा कदा निखिल उप्रेतीको बारेमा बोलिराख्नु भएको हुन्छ।
हजुर,
मेरै प्रोग्राममा आएर पनि भन्नुभएको छ, निखिललाई मैले ल्याएको, निखिलको एक दुईवटा कुराहरू मलाई भन्नुभएको छ। जब यी यस्ता कुराहरू, नेगेटिभ कुराहरू तपाईँ आफै घरमा साइलेन्ट भएर बसिराख्नु भएको छ, तपाईँलाई त्यो संसारबाट अलिकति फर्केर अलिकति टाढिएर बसिराख्नु भएको छ, त त्यो अवस्थामा ती कुराहरू सुन्दाखेरि, गालीका कुराहरू सुन्दा चाहिँ कस्तो लाग्छ?
खास यस्तो अब राजेन्द्र खड्गीजीको बारेमा भन्नुपर्दाखेरि नेपाली चलचित्र उद्योगले यदि कोही राम्रो टेक्निसियन जसले चाहिँ फाइटलाई राम्रो, इभन अहिलेको समयसम्ममा पनि मेरो अनुभवको आधारमा भन्न सक्छु, राजेन्द्र खड्गी जति राम्रो फाइट डाइरेक्टर छैन कोही पनि। र नेपाली चलचित्रले साँच्ची नै एउटा राम्रो फाइट डाइरेक्टर पाएको चाहिँ राजेन्द्र खड्गी हो होइन। उसको त्यो काम र फेरि काममा उसको भनौँ न हाम्रो नेपाली वर्डमा भन्नुपर्दाखेरि कामको लागि भूत नै हो ऊ चाहिँ, हामी भूत भन्ने प्रयोग गर्छौँ कि जसलाई खानु पर्दैन,
मरिमेट्ने, खानु पर्दैन, केही गर्नै पर्दैन।
मरिमेट्ने, खान पिउन केही पनि राजेन्द्र खड्कीले हेर्दैन कामको टाइममा, सिर्फ एक्सन, उसको माइन्डमै एक्सन चलिरहेको हुन्छ कि भने उनको यो खुबीको चिज हो। भने हामीहरूले पहिला कोही पनि व्यक्तिको त खुबीकै त कुरा गर्नुपर्छ नि। अब बाँकी व्यक्तिगत रूपमा उहाँको के थियो त्यो मेरो अधिकार छैन त्यो कुरा गर्नलाई खास, किनभने कसैको पनि कमजोरीको कुरा गर्ने अधिकार हुँदैन। र अर्को कुरा मलाई यो चिजले चाहिँ त्यति प्रभाव नपार्नुको कारण के हो भने म राम्रोसँग बुझ्दछु कि हाम्रो जीवन गाली र तालीको बिचमा नै अगाडि बढिरहेको हुन्छ होइन। र यो धरतीमा यस्तो धेरै व्यक्तिहरू हुन्छन् जो चाहिँ उनको आफ्नो बेचैनीको कारणले गर्दा कसैको पनि नेगेटिभ चिज कोट्याएर हेर्ने। इभन हाम्रै लाइफमा पनि हेरौँ, हामीलाई सुख भइ नै रह्यो भने हामी मातिन्छौँ चाँडै, हामी दुःखलाई खोजी खोजिकन निकाल्छौँ, त्यहाँ नभेटाए इन्टरनेटमा हेर्छौँ, त्यहाँ नभेटाए सोसियल नेटवर्कमा जान्छौँ, कहाँ छ दुःख। अनि एउटा दुःख र पीडाको कुरा निकाल्दाखेरि राहत हुन्छ भने चाहिँ हाम्रो दुःखसँग ज्यादा लगाव छ। त्यसैले म चाहिँ इजिली लिन्छु लाइफमा यो गाली यो चिजहरू हुन्छ र गाली रिजनमा मात्रै होइन, उसको मनस्थितिको कारणले पनि भइरहेको हुन्छ, यो माइनर कुरा
ओके, नत्र अरूले, ओके, यो अरूले गाली गरेको भए, अरूले कुरा काटेको भए त माइनर रूपमा लिने अवस्था थियो तपाईँले भन्ने अवस्था। तर एउटा नेपाली चलचित्र उद्योगको सफल एक्सन स्टारलाई एक्सन डाइरेक्टरले बेला बेलामा प्याच प्याच भनिरहेको अवस्था चाहिँ कुराहरू आइरहेको छ। जब यो सुन्दाखेरि चाहिँ नि
त्यो होइन। त्यो यस्तो कस्तो हुन्छ भने म निखिल उप्रेती जसरी अहिले चिन्नुहुन्छ, यदि म त्यसरी नभइदिए भए मैले यति गाली पनि पाउँदैन थिएँ। इभन हामीले चलचित्र उद्योग मात्रै होइन, राजनीतिलाई हेर्दा के र त्यसमा पनि अहिले हाम्रो देश त केमा ग्रसित छ, एकैचोटि प्रधानमन्त्री र राष्ट्रपतिलाई गाली गरिदिँदाखेरि रिलिफ फिल हुन्छ कि। मैले व्यक्तिगत कसैको कुरा गरेँ होइन, एउटा पोस्ट र एउटा ठाउँ र सफल व्यक्तिको पछाडि नै यो कुरा उठ्ने हो। असफल व्यक्ति त आफ्नै हालतमा असफल भएर बसेछ, उसलाई कसले गाली गर्ने होइन, ऊबाट त दया लिएर जान्छन् मान्छेहरू होइन। हामीलाई त दुईवटा अवस्था, कि त गाली गर्न सकौँ या त दया देखाउन सकौँ। हालाकि यो दुइटै गलत चिज हो, दया देखाउनु पनि गलत हो होइन, गाली गर्नु पनि गलत हो। तर हाम्रो मनस्थितिको आधारमा यी दुईवटा चिज नगरिकन हामी बस्न सक्दैनौँ। या त दया देखाउनु पर्यो र दया त्यही व्यक्तिले देखाउँछ जो व्यक्ति स्वयं दयाको पात्र हुन्छ होइन। र गाली तब नै निक्लिन्छ, स्वयं गालीको पनि मतलब ऊभित्र गाली नै छ त गाली निक्लिन्छ, सिधै कुरा मैले भने हामीले खाएको चिज भमिट हुने त हो नि। र त्यो त्यही व्यक्तिसँग हुन्छ जुन रफ्तारमा हिँडेको। रोडमा पनि हेरौँ न, हामी बहुत फास्ट र राम्रो गाडी सुइँ गयो भने हामी एकछिनसम्म त्यसलाई हेर्छौँ अनि मनस्थितिको आधारमा फेरि कुरा बनाउँछौँ, कुन चाहिँ होला, कहाँबाट कमाएर ल्याएको सम्पत्ति होला या घुसका होला, हामी अर्थ्याउँछौँ। यो हाम्रो आफ्नो मनस्थितिको हो भने अरूको सोचको मनस्थितिलाई एनालाइसिस गरिराख्नु त्यति पनि ठिक हो जस्तो लाग्दैन।
निखिल उप्रेतीको राम्रो पक्षको कुरा गरौँ न, जो धेरै कलाकारसँग छैन त्यो कुरो निखिल उप्रेतीसँग छ। जस्तो तपाईँ प्याराग्लाइडिङको पाइलट हुनुहुन्छ, स्काई डाइभिङको तपाईँ राम्रोसँग ट्रेनिङ लिइसक्नु भएको छ, राम्रो आर्टिस्ट हुनुहुन्छ। यी यस्ता कुराहरू निखिल उप्रेतीसँग छ जो अरूसँग छैन भन्दा मलाई आपत्ति हुँदैन, छैनै छैन। तर निखिल उप्रेतीको जब कुरा हुन्छ, चर्चा हुन्छ, यी सबै कुरा स्याडोमा आइदिन्छ कि, अनि 7 तलाबाट 5 तलाबाट हाम फालेको कुरा मात्रै आउँछ कि। यो कारण चाहिँ के हो? यो
खास यस्तो हो, हामीहरू जब नकारात्मकताले भरिन्छौँ भने र सिम्पल इभन हामीले हामीलाई नै हेर्दाखेरि पनि एउटा सेतो भित्तामा सानो दाग छ भने हाम्रो आँखा त्यो दागमा जान्छ, त्यो क्लिन भित्तामा जाँदैन, त्यति हामी दागमा अड्किन्छौँ। यो हाम्रो स्वभाव हो। र दागमा किन अड्किन्छौँ भने नेगेटिभको एउटा ठुलो प्रभाव छ होइन। र नेगेटिभको प्रभाव पनि आफ्नै घमण्डको कारणले हुने हो खास, किनभने कसैमा पनि हेर्दाखेरि टक्क हेऱ्यो हामी धेरै बेरसम्म उसलाई पोजिटिभ सोच्न नै सक्दैनौँ, किनभने हाम्रो निर्माण नै हामीभित्र भरिएकै छ नेगेटिभको कारणले। र त्यो किन हुन्छ भने आफूलाई पोजिटिभ तरिकाले उठाउन नसकेपछि अरूको नेगेटिभ कुरा गरेर होच्याउने सोच हुन्छ। र अर्को कुरा, अब मैले काम गरेको चिजहरूमा 7 तलाबाट जम्प गरेँ, मोटरसाइकल उडाएँ, कति चिजहरू गरेँ। त्यो चिजहरू गर्दाखेरि म आफू पनि इन्जोय गर्थेँ खास चाहिँ, किन स्टन्ट मलाई मन पर्थ्यो। मैले इन्जोय गरेको चिजले दर्शकले नि इन्जोय गर्नुहुन्छ होला भनेर होइन, र इन्जोय गर्नु पनि भएको हो। तर व्यक्तिहरूले त्यसलाई चाहिँ एउटा क्रिटिक, जस्तै अब मलाई भन्दाखेरि चटके पनि हुन्थ्यो, तर एक हिसाबले सोद्धाखेरि म यसलाई पनि स्वीकार्थेँ, चटके त चटके नै हो होइन, चटकै गरिराखेको हुन्थ्यो, सबैले त गर्दैन थिए, चटकको आफ्नो तरिका थियो, मैले मेरो तरिकाले गरेँ, चटकै चल्दियो।
होइन? र बजार पनि त्यसै गरी नै बनिरहेको हुन्छ, जुन बजार जुन किसिमको डिमान्ड हुन्छ त्यही चिज हाइलाइट हुन्छ। अब यो चलचित्र उद्योगमा स्काई डाइभिङ कहाँबाट हाइलाइट हुन सकोस्, होइन? त्यो त्यसै पनि आफैमा खर्चिलो चिज हो, होइन? नेपालमा त्यो अब स्काई डाइभिङको छैन, यहाँ सुरु थियो तर त्यो ट्यान्डम मात्रै हो। अब प्याराग्लाइडिङको त मैले केही चलचित्रहरूमा प्रयोग गरेँ, होइन? र निखिलले प्याराग्लाइडिङ जान्दछ या मोटरसाइकल उडाउँदछ, यो कुराहरू भन्दा पनि सुन्न चाहने चिजहरू अरू हुन्छन् कि, होइन? अनि त्यो चिजलाई चाहिँ हाइलाइट गराइन्छ कि त्यो चाहिँ डिमान्डको अनुसारले। कानले जब नेगेटिभ सुन्न चाहन्छ, आँखाले ज्यादा नेगेटिभ हेर्न चाहन्छ भने मान्छेले त्यसै गरी नै प्रस्तुत गर्न चाहन्छन्, जुन चाहिँ वास्तवमा दुःख लाग्दो घटना हो। यसबाट हामीले नै सोच्नुपर्ने के थियो भने हाम्रो यो वातावरण नेगेटिभले भरिया छ र हामी नेगेटिभ नै अक्सिजन जस्तो गरी नेगेटिभकै सास लिन्छौँ अनि नेगेटिभ नै फाल्छौँ। यो चाहिँ एउटा गलत हो, यो चाहिँ सुध्रिनु।
अब अहिले लोकप्रियताको होडबाजी चलिरहेको छ, आफ्नो कुरा कसरी हुन्छ बाहिर ल्याउने होडबाजी चलिरहेको छ।
हजुर हजुर,
त्यो होडबाजीबाट पनि निखिल उप्रेती टाढिनु भएको छ कि तपाईँसँग भएका खुबी, तपाईँसँग भएका क्षमता तपाईँ आफै ल्याउन चाहिराख्नु भएको छ नि, त्यो कुरा तपाईँ आफैले लुकाइराख्नु भएको छ कि? यो कारण चाहिँ के हो? जस्तो अहिले मैले त स्काई डाइभिङको कुरा गरेँ, मैले यो कुरा तपाईँले कहीँ पनि ल्याउन चाहनु भएको छैन। धेरै थोरैले यस्ता ज्ञान प्राप्त गरेका छन्, निखिल उप्रेतीको ज्ञान प्राप्त गरेका छन्, अरूमा छैन। नभए पनि मैले यसो गरेको छु उसो गरेको छु भन्ने जमात बढिरहेको बेला जुन ज्ञान तपाईँसँग छ तपाईँ आफै चाहिँ लुकाइराख्नु भएको छ क्या। यो कारण चाहिँ के हो?
त्यो म एउटा चिजमा भन्छु, जस्तै म सुटिङमा जब म दिनको 4वटा फिल्मको समेत सुटिङ हुन्थ्यो कि कुनै समय, त्यो 4वटा पिक्चरको सुटिङ हुँदाखेरि पनि मेरो बिहान उठ्ने नित्य सेम समय थियो, होइन? म बिहान उठ्थेँ, मेरो ध्यान र साधनामा म यति कट्टर थिएँ र इभन अहिले पनि छु। मेरो समय मैले तोकेको समयलाई म एक्सक्युज कहिले पनि दिन्न, चाहे जस्तो सुकै बिरामी भए पनि म उठेर भले बेडमै बस्न सक्ने अवस्था भए पनि मेरो ध्यानको र मेरो बाँकी चिजलाई म कन्टिन्यू नै दिइरहेको छु, होइन? तर पनि त्यो सुटिङ भएको समयमा मेरा कस्ता कस्ता चिजहरूको बारेमा कुरा चले, तर निखिलको नित्य यो चिज छ सदा गरिराख्ने, त्यो कसैले नै हेरेन। किन हेरेन भने उसलाई हेर्ने चाह छैन र उसलाई त्यो सम्बन्धी कुनै क्युरियोसिटी पनि छैन। जब छैन भने आफ्नो चिजलाई ज्यादा कराएर जब भन्नुपर्ने हुन्छ भने आफ्नो चिज कमजोर नै थियो भन्ने म चाहिँ मान्दछु, होइन? अब बिजनेसका धेरै चिजहरूबाट धेरै लजिकहरू निक्लेला। मेरो मान्यता के हो भने जब मैले कुनै पनि प्रोडक्टलाई ज्यादा कराएर भन्नु पर्यो भने त्यो प्रोडक्टको त्यति भ्यालु छैन। फुलमा साँच्ची नै सुगन्ध छ भने त्यो फुलले कहीँ हर्डिङ पनि राख्या हुँदैन, कहीँ प्रचार पनि गर्दैन, सिर्फ ऊ फुल छ मात्रै र उसमा बासनासहित ऊ फुल छ र त्यही हावा, यही प्रकृतिको हावाले त्यसको बासनालाई दूर दूरसम्म पुऱ्याएर फर्किन बाध्य गराइदिन्छ पब्लिकलाई कि ओहो त्यहाँ फुल छ भनेर, होइन? र प्रचार त त्यही फुलको गर्नुपर्छ नि जुन कागजको फुलमा पर्फ्युम राखेपछि, होइन? भनेपछि आर्टिफिसियल चिजहरूमा हाम्रो लगाव छ, अननेचुरल चिजमा। अनि आफ्नो कमजोरी जब चिज र कमजोर प्रोडक्ट छ भने त्यसलाई चाहिँ हामी कराएर बाहिर निकाल्नुपर्ने हुन्छ। म त्यही नै चिज हो। मैले स्काई डाइभिङको, प्याराग्लाइडिङको यो चिजहरू कहिले पनि चाहँदैन थिएँ। त्यो जति पनि मैले देखाएँ त्यो पनि मेरो फोर्सले अलिकति यसरी पनि गरौँ भनेर, होइन? अब जस्तै आर्टको चिजहरू भयो र यसका अलावा कति चिजहरू अझ पनि म गर्छु होला, तर म आफैलाई भन्न मन लाग्दैन, किनभने सायद फक्रिसकेको छैन मेरो त्यो चिज। जुन दिन फक्रिन्छ त्यसले आफ्नै किसिमको सुवास।
तर हामी यस्तो क्षेत्रमा लाग्यौँ जुन क्षेत्रमा हामी आफैले पनि कहिलेकाहीँ पब्लिसिटी गर्नुपर्ने हुन्छ, आफूमा भएको खुबीलाई पनि भन्न सक्नुपर्ने अवस्था छ कि हामी त्यस्तो क्षेत्रमा लाग्यौँ नि त। कतै हाम्रो क्षेत्रै फरक थियो कि अथवा तपाईँको क्षेत्रै फरक भयो कि जुन तपाईँको चाहना छ जुन क्षेत्रमा हुनुहुन्छ अलिक फरक देखियो जस्तो लाग्यो।
होइन। त्यो किन लागेको भने चलचित्र हाम्रो प्रोडक्ट हो, होइन? र प्रोडक्ट बेच्नको लागि पब्लिसिटी गर्नुपर्ने हुन्छ, होइन? भने म आफैलाई म त्यो चलचित्र जस्तो प्रोडक्टमा म लिन्न कि मैले बेच्नलाई मैले मेरो पब्लिसिटी गर्नु परोस्। मेरो नित्य चलि नै रहेछ, म कहिलेकाहीँ आर्ट गर्छु, म एभ्रिडे बिहान मेडिटेसन सकेपछि एभ्रिडे एउटा आर्ट गर्छु। आर्ट पनि मेरो एउटा मेडिटेसन हो। मैले तपाईँलाई हेर्दै तपाईँ बनाउँदा र जब बन्छ भने त्यसले धेरै खुसी दिन्छ कि, होइन?
ओके, तपाईँलाई खुसी लाग्छ है।
आफ्नै बच्चाहरू जस्तै हुन्छ नि कि बन्यो चिज, होइन? अनि त्यसले धेरै खुसी दिन्छ। हामीले त खुसी हुने ठाउँ खोज्ने हो, तर हाम्रो अवस्था ठ्याक्कै उल्टायो कि दुखी हुने चिज हामी कोट्याइ कोट्याइ निकाल्छौँ, अघि मैले भने जस्तै। अनि एकछिन म म्युजिकमा बस्छु, गिटार बजाउँछु, जब गिटार बजाउँदाखेरि गिटारले जब रिदम दिन्छ आफैलाई खुसी हुन्छ। बिहानको एउटा सर्टेन टाइम म खुसीको ठाउँहरू र आनन्दको ठाउँ खोज्दछु। 24 घन्टाको सर्टेन टाइम मेरो त्यो एउटा खोज हुन्छ। त्यस पछाडि त बाँकी चिजहरू जान्नुपर्ने कति चिज छ, म त्यसमा लागिरहेको हुन्छु। र मेरो एउटा भनाइ के भने जब व्यक्ति कुनै पनि चिजमा लाग्दछ र उसबाट खास केही चिज निक्लिन्छ भने यो प्रकृतिले त्यो चिजलाई आफै नै एक्सप्लोर गरिदिन्छ।
हो, यही कुरामा जोड्न चाहेँ, तपाईँ धेरै वर्ष मुभी इन्डस्ट्रीमा लाग्नुभयो, अब जब त्यो राम्रो कुरो निस्किने बेला भएको थियो तपाईँ टक्क छोड्न खोजिराख्नु भएको छ कि
ए मैले छोड्न खोजेको होइन, यसलाई छोड्न खोजेको नभनौँ, किनभने यत्रो लामो समय यत्रो लगाव छ, मैले त्यसरी छोडिहाल्न नि मिल्दैन। मेरो कर्मभूमि हो हाम्रो चलचित्र उद्योग
तपाईँलाई छोड्न दिनेवाला पनि छैन दर्शकले।
र कम गरिन्छ, पक्कै पनि कम गरिन्छ, सायद 1 वर्ष 2 वर्षमा। अझ पनि अहिले म चलचित्र गर्ने एउटा कोसिसमा लागि नै रहेको छु। अब गर्ने चलचित्रहरू अब विशेष किसिमको हुन्। त्यसै गरी सस्तो विषय लिएर गाली गलौज गरेर आफ्नो मौलिकताको नाममा त्यो होइन, केही गहन चिजहरू र हेर्दाखेरि इन्टरटेनमेन्ट पनि हुनुपर्छ। त्यो सोचमा त म छु नै, मैले चट्ट छोडिसकेको छैन। खेल्ने चिजलाई चाहिँ कम गरियो, किनभने अब अरू चिजहरू पनि छन्। किन अब उमेरको कारणले पनि म लाइफलाई कुनै पनि चिजसँग तुलना गर्न चाहन्न, न कलाकारिता, न सुपरस्टार भन्ने चिज, न पपुलारिटी, यी सबै तफसिलका कुराहरू होइन। जीवन धेरै मूल्यवान छ, त्यो मूल्यलाई म कतैबाट पनि कमी गर्न चाहन्न।
हामी यसरी बुझौँ, अहिले जुन हिसाबले निखिल उप्रेती अगाडि बढिराख्नु भएको छ, जीवनलाई बुझ्ने प्रयास गरिराख्नु भएको छ,
हो नै, जीवन बुझ्नलाई स्वयंलाई बुझ्नु पर्यो। अब स्वयं त्यो 200 वर्ष खेल्दाखेरि, त्यो 200 वर्ष 200वटा चलचित्र खेल्दाखेरि, वर्ष भन्न आयो, चलचित्र खेल्दाखेरि सबले निखिल वाह वाह त्यो तारिफ, कतिले झुटको तारिफ गरिदिनु भयो, कतिले साँच्ची नै माया गरेर, कतिले फुर्क्याउनको लागि मात्रै, कतिले सेटायर हान्नको लागि, ती शब्दहरू सुन्दा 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 ममा पनि त धेरै ह्याङ हुन सक्छ नि। त्यो त्यति सजिलोले कपडाको दाग जसरी सजिलो नजाला, त्यो नहटाइकन म आफूलाई पनि त राम्रोसँग चिन्न सक्दिनँ।
यो माइन्डलाई फर्मेट गर्ने कोसिस हो।
हो नि, हो नि। र त्यो फर्मेटिङको सही प्रोसेस चाहिँ ध्यानको माध्यमबाट नै हो। खास चाहिँ म त्यो कोसिसमा पनि छु नै, किनभने त्यो त्यति सजिलोले जाँदैन कि हाम्रो डिएनएदेखि नै धेरै खराबी चिजहरू अहिले पनि कतैबाट खराब कुरा आउने साथै चाहेर नचाहेर पनि घाँटी घुम्दिन्छ, यसलाई स्वीकार्नुपर्छ होइन। स्वीकार्यो भने नै त्यो चिजसँग लड्ने हो होइन। र यसै गरी सानो सानो चिजलाई गौर गरेर समय बिताइरहेको छु, काम गर्ने कोसिस गरिरहेको छु।
मलाई बलिउड स्टार विनोद खन्नाको याद आयो। विनोद खन्नाले पनि यसरी नै ट्र्याक चेन्ज गर्दै गएर योगी बन्नतर्फ लाग्नु भएको थियो होइन।
हजुर हजुर,
ठ्याक्कै निखिल उप्रेती पनि त्यही अवस्थामा गइराख्नु भएको छ। पहिला हामीले सुपरस्टार निखिल उप्रेती भन्थ्यौँ, अब त कतिले त जोगी भन्न थाल्नु भएको छ।
त्यो त नाम हो, प्रेमपूर्वक जे पनि नाम दिइन्छ त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। र विनोद खन्नाजीको बारेमा कुरा गर्दाखेरि उहाँहरूको सोच हरेक व्यक्तिको आफ्नो इन्डिभिजुअल सोचहरू हुन्छ यो चिजको लागि। र मैले भन्नुपर्दा ठ्याक्कै त्यसै गरी पनि मेरो होइन, ममा क्युरियोसिटी छ, एउटा गजबको क्युरियोसिटी छ। र त्यो क्युरियोसिटी जन्मिँदैखेरि आएको क्युरियोसिटी एउटा थियो, र बिचमा मेरो ध्यान र साधनाले मलाई यति धेरै क्वेसनहरू उठाइदियो, यति धेरै चिजहरू देखाइदियो कि त्यो चिज मलाई जान्नको लागि मैले धेरै ज्यादा समय निकाल्नु पर्ने भयो होइन, ताकि म त्यसमा स्पष्ट भएदेखि सायद मैले पनि अरूलाई यो अनुभव पनि भन्न सकौँ। सधैँ जीवनभरि चलचित्रको अनुभवको अलावा पनि स्वयंको त्यो मूल्यवान अनुभवको पनि त कहिलेकाहीँ कुरा गर्न सकौँ होइन। त्यो सम्पत्तिको आर्जन गर्न सिकौँ जो कहिले पनि खतम हुँदैन। जस्तै मेरो कला मेरो कहिले पनि न चोरी हुने चिज हो, न केही हुने चिज हो, मेरो अनुभव न चोरी हुन्छ न बिग्रिन्छ होइन। भने त्यो अनुभव पनि त बटुल्नु पर्यो जुन चाहिँ कहिले केही पनि खतम हुँदैन, खतम भए आफूसँगै खतम हुन्छ। त्यो सम्पत्ति पनि इकट्ठा गरौँ भन्ने सोच हो खास चाहिँ।
ओके, अब अहिलेको कुरा गर्न चाहन्छु। अहिले एक किसिमको यो कोरोनाको कारणले गर्दा मान्छेमा त्रास छ, डर छ होइन। कस्तो भनेदेखि वनको बाघले खाइहाल्नेवाला छैन, मनको बाघले खाइरहेको छ। यो अवस्थामा कसरी अगाडि बढ्दा चाहिँ राम्रो? अलिकति विषय चेन्ज गर्नु मन लाग्यो क्या, अलिकति यो बारेमा कुरा गरौँ न।
अब यसमा अब सही कुरा हो, वनको बाघ भन्दा मनको बाघ जहिले पनि खतरनाक हुन्छ।
अब
कमसेकम वनको बाघ त वनमा छ, मनको बाघ त मनमै छ नि होइन। भनेपछि सबभन्दा नजिकको बाघ कुन बाघ भयो त? आफ्नै मनको नै बाघ भयो, जो चाहिँ आफैभित्र छ, आफैभित्र त्यसले हुङ्कार निकाल्छ, तर्साउँछ। वनको बाघ त बिचरा वनमा छ नि, त्यसैले खतरनाक मनको बाघ नै हो।
र जीवनलाई सोच्ने हो भने परिस्थिति कहिले पनि त्यति खतरनाक होइन जति मनस्थिति खतरनाक हो। यो सेम वर्ड नै हो। खास चाहिँ हामीले मन पाएको छौँ आत्तिनको लागि, हैन? हामी आत्तिन्छौँ, त्यो हाम्रो मान्यतामा आधारित छ, हैन? अहिलेको अवस्थामा नि म त्यही भन्छु, अझ पनि म भन्न चाहन्छु कि कोरोना हुन त जो कोरोनाबाट पीडित हुनुभएको छ, जसले भोग्नु भएको छ, मैले पनि सुनेको छु र जसलाई हुन्छ त्यसलाई नै थाहा हुन्छ यसको पीडा, हैन? म बुझ्दछु त्यो पीडा, हैन? त्यो अप्ठ्यारो, त्यो मृत्यु करिब हुँदाखेरिको त्यो पीडा, त्यो भयङ्करै भयानक हो। तर जति भयानक हो, मनको अवस्थाले त्यसलाई ज्यादा भयानक बनाउँछ। कोरोनालाई पनि ठ्याक्कै हामीले ऊ जुन किसिमको बिमारी हुन त विज्ञहरूले नै भनिराख्नु भएको छ, यो त्यस्तो पनि होइन, तर त्यस्तो भन्दा पनि खतरनाक देखेको पनि छ। किन त? हाम्रो हातमा छ कुन चिजलाई कति खतरनाक बनाउने, हाम्रो मनस्थितिमा छ। हाम्रो मनस्थिति, फेरि म एउटा सानो इक्जाम्पल, मैले बोलिरहेकै चिज हो, हेर्नुहोस्। डरको बारेमा म के भन्न चाहन्छु भने अहिले हामी चलचित्रकै कुरा गरिरहेको छौँ, हामी चलचित्र फिल्डकै हौँ। मैले चलचित्रमा कति सुटिङ गरेँ, हामीलाई थाहा छ, स्क्रिप्ट लेख्नुपर्छ, त्यसको एडिटिङ हुन्छ, सुटिङ हुन्छ, क्यामेराहरू हुन्छ, धेरै चिज मिलेर एउटा चलचित्र बनेको हुन्छ। अनि हामी चलचित्र हेर्न बस्छौँ, टेलिभिजन हेर्न बस्छौँ, हामीलाई यो पनि थाहा छ म टिभी हेर्न बसेको, चलचित्र हेर्न बसेको, तर त्यो चलचित्रमा रिस उठ्दो सिन आयो भने हामीलाई यहाँ रिस उठ्छ, त्यहाँ डरलाग्दो सिन आयो भने हामी यहाँ डराउँछौँ, होइन? त्यो चलचित्र हेर्दाखेरि त्यहाँको डरले त हामीलाई यहाँ डराउँछ, जुन चाहिँ हामीलाई थाहा छ कि यो चलचित्र हो, तैपनि हाम्रो मनमा त्यति डर राखिदिन्छ भने जब पुरै देश पुरै विश्व डराउँदाखेरि त्यो डरको भाइब्रेसनले हामीलाई कुन अवस्थामा पुर्याउँछ होला। बडा गजबको कुरा म एउटा चिज भन्छु, मान्छेले त्यही भएर धेरै कुरामा संयम राख्नुपर्छ भन्ने कुरालाई हामीहरूलाई के लाग्छ भने खाएको चिज मात्रै खाएको हो जुन चिज शरीरमा लाग्छ, होइन। खाएको चिजभन्दा ज्यादा त शब्द लाग्छ नि, होइन? त्यो शब्द कस्तो हो? एउटा शब्द तपाईँले सुन्ने साथै, मैले बोलेको खराब शब्द तपाईँले सुन्ने साथै यो नर्मल अवस्थाबाट तपाईँको शरीरको नसा फुल्दिन्छ, तपाईँको प्रेसर हाई भइदिन्छ। किन त? तपाईँले त केही खानुभयो होइन नि, सिर्फ सुनेको शब्दको आधारमा तपाईँ ठाउँको ठाउँमा काप्न थाल्नुहुन्छ रिसले। भनेपछि त्यो शब्दभित्र जाने साथै यत्रो काम गर्छ भने जब दुनियाँ आत्तिँदाखेरि बिमारीलाई त भयङ्कर बढावा मिल्छ। हामीले घरमै पालेको बिरालो पनि 12 बजे राति झट्ट देख्यो भने बाघ जस्तो देख्छौँ, हामी डराउँछौँ। यो डरको मनस्थितिलाई बुझाउने व्यक्ति भएन। अहिलेको अवस्थामा मनको अवस्थालाई, मनलाई राम्रोसँग एक्सप्लेन गर्न सक्ने, बुझाउन सक्ने व्यक्ति भएन। यहाँ हरेक चिज दबाईको कारणबाट मात्र ठिक गर्ने जुन कोसिस गरिन्छ त्यो चाहिँ त्यो अवस्थाले गर्दाखेरि ज्यादा गाह्रो भएको हो। र त्यसैले भन्छु, हामीले बिमारीलाई भन्दा आफ्नो मनको अवस्थालाई बुझ्ने हो। हामीले जित्न सक्नुपर्छ हरेक चिजलाई।
कसरी?
र जित्नको लागि हामीले त सधैँ गालीबाट मात्रै जित्ने कोसिस गऱ्यौँ। हाम्रो वातावरण त यही छ कि अर्कालाई गाली गरेर जित्ने, अरूलाई ब्लेम लाएर जित्ने, होइन? भने अब हामीले जित्नको लागि स्वयंलाई आफ्नै तरिकाले परिभाषित गर्न सक्नु पर्यो। म सक्छु भन्ने त पहिला हुनु पर्यो। म सक्छु भन्नेमै विरोधाभास छ आफैभित्र, आफ्नै मनबाट नै दुईटा मन क्रिएट गरिदिन्छ। एउटाले भन्छ त सक्छस्, एउटाले भन्छ धेरै गफ नदे सक्दैनस् त। यो दुईटा द्वन्द्व आफैभित्र छ भने जब द्वन्द्व नै द्वन्द्वले भरिएको व्यक्तिले कुन एनर्जीले दबाईसँग लड्न सक्छ, के अरे बिमारीसँग लड्न सक्छ? एनर्जीको त यदि कुनै न कुनै लेभलमा त कुनै न कुनै युनिट त हुन्छ, हैन? जब आफैभित्रको विचारमै द्वन्द्वमा बसेको व्यक्तिले न बिमारीसँग लड्न सक्छ न आफ्नो करियरसँग लड्न सक्छ। त्यसैले मनको अवस्थालाई बुझ्न सक्नुपर्छ। र अहिलेको अवस्था भनेको यो हो कि मनलाई ज्यादा प्रायोरिटी दिएको अवस्था हो, जुन चाहिँ सोसियल नेटवर्कको कारणले। त्यसले गर्दाखेरि हामीभित्र बेचैन छ, हामी यति हल्लिएर बसेको छ हाम्रो चित्त हो कि होइन भन्ने कुरामा। जस्तै यो यस हो, यो नो हो भने यस नो यस नो, यो चित्त हामीले यसरी हल्लाएको छौँ कि त्यो बाहिरसम्म हल्लेर हामी नै हल्लिन थाल्यौँ डरको कारणले। बस यति मात्रै सोच्नुपर्छ कि म सक्छु भन्ने कुरा पहिलो कुरा हो। त्यो सोच्ने हो भने हामी जित्न सक्छौँ र आत्मविश्वासी हुनुपर्छ।
अब सबैले यही भन्छन् क्या, जस्तो अब खुसी भएर बस्नुपर्छ, रमाएर बस्नुपर्छ, परिवारलाई समय दिनुपर्छ, त्यो कोरोनासँग रिलेटेड कुराहरूलाई टाढे राख्नुपर्छ भनाइ छ, सकिरहेको छैन।
मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ मलाई भने बडा सजिलो छ, खुसी हुनुपर्छ भन्नलाई, सकारात्मक सोच्नुपर्छ भन्नलाई, हैन? हामी सबै चिजलाई हटाएर आफूलाई ह्याप्पी बनाउने कोसिस त।
तर हामी यो बिर्सिन्छौँ, हामी आफूलाई ह्याप्पी बनाउनलाई यति अप्ठ्यारो कोसिस किन गर्नु पर्यो, हैन?
ओके,
म त त्यतिकै ह्याप्पी हुन सक्नुपर्ने हो नि। बडा मजाको कुरा, हामी यति अहङ्कार र घमण्ड आफूभित्र राख्छौँ नि, र त्यो हटाउन हामी नै चाहँदैनौँ। हेर्नुहोस्, म मेरो अहङ्कारको कारणले मेरो प्रेसरै बढिसक्यो, तैपनि अहङ्कार छोड्न सक्दिनँ म। मेरो ब्लड प्रेसर हाई देखिसक्यो, तैपनि अहङ्कार छोड्न सक्दिनँ। दबाई लिन्छु तर अहङ्कार छोड्दिनँ। भले म अपरेसन गर्छु तर अहङ्कार छोड्दिनँ। यो त हाम्रो नियति हो नि। हामी हाम्रो केही यस्तो सम्झाइ छ, बुझाइ छ, जुन बुझाइ हरेक बिमारी ताकत बनेर हामीभित्र छिर्दिन्छ कि। पहिला हामीभित्रको सोचाइलाई नै हामीले चेन्ज गर्नुपर्नेछ र त्यो त्यति सजिलोसँग चेन्ज हुँदैन। हेर्नुहोस्, भन्नलाई त भयङ्कर ज्ञानी पुरुषहरू छन् कि होइन, राम्रो विचार गर्नु, जस्तो कि विचार चाहिँ अन अफ जस्तो कि एकपट्टि थिच्यो भने राम्रो विचार आउँछ, अर्को थिच्यो भने नराम्रो विचार आउँछ, तर त्यो त होइन नि। त्यसको लागि हामीले पहिला म यस्तो विचार मेरो दिमागमा आउँछ किन, यो त स्वयंलाई सोध्नु पर्यो। हामीले दुनियाँलाई सोध्ने आदत बनायौँ, आफैलाई सोध्ने आदत बनाएनौँ। र म भन्छु, स्वयंले स्वयंलाई सोध्नु जति ठुलो अर्को केही पनि छैन। किनभने स्वयंले स्वयंलाई क्वेसन गर्न थाल्छ कि तिमी किन यस्तो, त्यो मान्छेपट्टि जलन किन तिमीलाई, त्यसको कुरा गर्ने साथै त्यसलाई गाली गर्न किन मन लाग्यो, त्यसको सफलताले जलन किन, त्यसलाई होच्याउन किन मन लाग्यो। यो त स्वयंले स्वयंलाई गर्ने क्वेसनहरू हो नि। तर जब यो क्वेसन हामीले गर्न थाल्छौँ नि, यी चिजहरू तब मात्रै घट्न थाल्छ र त्यस पछाडि फेरि सुरुवात हुन्छ। चाहेर पनि सही हामीले सोच्न सक्दैनौँ, किनभने यति विषादी हामीले भित्र हालिसकेका छौँ र त्यो विषादीले हामीलाई भित्रबाट यति हिट दिन्छ, किनभने हामी एउटा सर्टेन अवस्थामा बसेको व्यक्ति हौँ, बनेको व्यक्ति हौँ, जस्तै बडीको टेम्परेचर भने जस्तै भने त्यो भित्रको हिटले हामीलाई जहिले नै उथलपुथल ल्याउँछ भने हाम्रो विचारमा नि उथलपुथल, हामी भायोलेन्ट हुँदै जान्छौँ हाम्रो खानपिनको कारणले, हाम्रो रहनसहनको कारणले, होइन? यी सबै चिजलाई सुधार्नलाई फेरि अब अर्थोडक्स भन्छन् अहिलेको त इन्टेलिजेन्टहरूले, होइन? बिहान ध्यान गर्नु त अर्थोडक्स हो, अरूतिर ध्यान गर्नु मात्रै स्मार्ट हो अहिलेको जेनेरेसनको कुरा। कहाँ बुढापाका जस्तो चाहिँ ध्यान गरेर साधना गर्ने त्यो पुरानो कुरा, त्यसमा वैज्ञानिकता छैन। अहिलेको त त्यो मान्यता छ। तर जब यो चिजसम्म जबसम्म हामीले ध्यानको सपोर्टमा जाँदैनौँ, स्वयंभित्र चलेको अवस्थालाई हेर्दैनौँ, कुनै पनि विद्याले कुनै पनि सफलताले न सफलता दिन सक्छ न त्यो व्यक्तिले कहिले चैन पाउन सक्छ, चाहे अर्थोडक्स भनौँ चाहे जेसुकै।
दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस् न, ह्याप्पी हुने तरिका कसरी ह्याप्पी हुन?
सबभन्दा सजिलो भाषामा भन्नुपर्दाखेरि अब यति पनि सजिलो हामीले सोच्नु हुँदैन कि फट्टै यो नाम भन कि ह्याप्पी आउँछ भनेर, त्यो चाहिँ दिग्भ्रमित पनि त पार्नु भएन, होइन? ह्याप्पी हुनको लागि सबभन्दा पहिला क्वेसन नै कि म किन ह्याप्पी हुन सकिनँ भनेर सोध्नु हो, अरू केही पनि छैन। म किन ह्याप्पी हुन सकिनँ, यो त मैले अरूलाई सोध्ने नै होइन नि, होइन? यो अरूलाई सोध्नु भनेको मैले तपाईँबाट तारिफ सुन्न खोजे जस्तो कि तपाईँले मेरो फिल्म हेर्नु भएको छ, होइन? अनि तपाईँले मलाई ठुलो तारिफ गरिदिनुहुन्छ, म अक्ख पर्छु। यो त आफ्नो बारेमा अरूबाट सुन्न चाहेको हो कि, तर सही मायनेमा आफ्नो बारेमा आफैले नै तारिफ गर्न सक्ने अवस्था, तर घमण्डले होइन। यहाँ त सबै आफ्नो घमण्डले तारिफ गर्छन्, तर त्यो अरूको अगाडि राति सुत्ने बेलामा त सही औकात आफ्नो थाहा हुन्छ, निदाउने बेलामा म को हुँ भनेर।
म को हुँ भनेर
त्यो म को हुँ र के लागेको छ त्यो कुरालाई स्पष्ट पार्ने र छोटोमा भन्नुपर्दा सबभन्दा खुसी हुने सरल तरिका म किन खुसी हुन सकिनँ भनेर सोच्नु
त्यही कुरो पाएन नि त मान्छेले, होइन? त्यो नै बुझ्न सकेन कि म किन खुसी भन्नेको एन्सरै पाएन, सायद त्यही भएर पनि खुसी नभएको हो कि।
हो। त्यो चाहिँ एन्सर किन पाएन भने उसले आदतै लगाएन आफ्नो कमजोरीलाई स्वीकार्ने, हैन? ऊ कहिले पनि खुसी हुन सक्दैन, कहिले पनि हुन सक्दैन। कुनै चिजले भयो भने त्यो टेम्पोरली हुन्छ। आफू खुसी हुनलाई स्वयंलाई नै हेर्नुपर्छ। ल, म खुसी हुनलाई मैले 10वटा चाहिँ इम्प्लोइ नै राखेँ मेरो तारिफ गर्नलाई, तिनीहरू पनि त जान्छन् नि एकछिनपछि त, उनीहरूको पनि त छुट्टी होला, हैन? अनि त्यस पछाडि त म फेरि के त, हैन? अहिले चलचित्र उद्योगमा कलाकार पनि त्यही हो, उनीहरू पेसेन्स छैन, सानो केही न केही भए पनि टिकटक बनाउनु पर्यो, युट्युबमा हाल्नै पर्यो। अनि फेरि अर्को सबभन्दा नराम्रो चिज, म यो चिजको चाहिँ म आफ्नो सोचको कारणले म सख्त खिलाफमा छु, नाम होस् चाहे बदनाम होस् तर चर्चामा सधैँ रहिरहनुपर्छ। यो एकदमै गलत विचार हो। यो गलत विचारलाई सोसाइटीबाट हटाउनुपर्छ, होइन, हटाउनुपर्छ, बिस्तारै हटाउनुपर्छ।
हट्छ?
बदनाम हो भने बदनामीलाई पनि यो मेरो बदनामी हो नै, मैले फिल गर्नुपर्छ र सबैले फिल गर्नुपर्छ भने यो मेरो सही चिज हो। र कहिलेकाहीँ सही चिजको पनि गलत अर्थ लाग्दिरहेको हुन्छ, त्यसमा पनि त्यो त उनको नजर हो, मैले त हृदयदेखि त राम्रै नै सोचेको थिएँ होइन। पोजिटिभ सोचको कारणले धेरै फरक पर्छ, तर पोजिटिभ सोचमा टिक्नको लागि हामीले फेरि पनि अभ्यास गर्नै पर्छ।
ओके, अब चलचित्र उद्योगको कुरा गर्न चाहेँ। चलचित्र भनेको चाहिँ एउटा समाजको ऐना, समाजको दर्पण भन्ने गरिन्छ। नेपाली चलचित्र उद्योगले समाजको प्रतिनिधित्व गर्न सकेको छ?
नेपाल चलचित्र उद्योग समाजको दर्पण भन्ने कुरालाई नै म मान्दिनँ त्यति चाहिँ, किनभने चलचित्र धेरै किसिमले बनाइन्छ, काल्पनिक पनि त बनाइन्छ नि। स्पाइडरम्यान कुन चाहिँ समाजको दर्पण होला र, टर्मिनेटर भन्ने चलचित्र कुन चाहिँ समाजको दर्पण होला र, होइन? भनेको मतलब त्यहाँ छ त्यो चिजहरू होइन, समाजका, किन नेगेटिभ र पोजिटिभको फाइट हो जहिले पनि होइन। हाम्रो ग्रन्थ पनि नेगेटिभ र पोजिटिभको फाइट हो होइन, चाहे स्पाइडरम्यान उनीहरूको भनुन् होइन, चाहे हामीहरूको महाभारत रामायण भन्नु, कहीँ न कहीँ नेगेटिभ पोजिटिभ बिचकै फाइटहरूको हुन्। दुनियाँ यही नेगेटिभ र पोजिटिभ बिचको फाइटमा छ होइन। त्यसैले समाजको दर्पण यी कुराहरू हो। समाजका दर्पण समाजको चिजलाई बनाउने एउटा आर्ट हो नि। चलचित्रलाई एउटै आर्टमा लिनु हुँदैन। चलचित्र धेरै बृहत चिजहरू हो होइन। केही हाम्रो समाजको ठ्याक्कै दर्पण बनेर आउँछ, केही समाजलाई अगाडिको गाइडलाइन दिने तरिकाले आउँछ, केही भयङ्कर इमेजिनरी चिज काल्पनिक चिजहरूमा आउँछ। तैपनि ती कल्पनाका चिजहरू पनि हुबहु यस्तो मजाले प्रस्तुत भइदिन्छ कि हेर्दाखेरि रमाइलो लाग्न सक्ला होइन। यी सबै चिजहरू चलचित्रमा हुनुपर्छ। एउटै चलचित्र, एउटै मौलिकता, एउटै चिज हुनुपर्छ, यो पनि गलत सोच हो, जुन चाहिँ हाम्रो चलचित्र उद्योग बहुत ग्रसित छ यो चिजबाट होइन। म त के भन्न सक्छु भने हाम्रो चलचित्र उद्योग जहिले पनि त्यो खुबीमा लिएर बसेको छ। हलिउडले जहिले पनि काल्पनिक चिजलाई पनि यति वास्तविक देखाइन्छ। इभन हामीले स्पाइडरम्यान, टर्मिनेटर जस्ता चलचित्रहरू हेऱ्यौँ भने त्यो वास्तविक नै दुनियाँमा, इभन अवतारलाई हेर्ने हो भने होइन, हाम्रो यहाँको अवस्था त वास्तविक जीवन कसैको लिएर बनाएर पनि यस्तो तरिकाले बनाइदिन्छन् कि यो होइन होला जस्तो पार्दैन कि। अब यही खुबी मात्रै चाहिँ खास छ यहाँ ज्यादा होइन। त्यो खुबी हुनुको कारण चाहिँ के हो भने स्वयंलाई नै हेर्न नसकेको, र जसले स्वयंलाई आफ्नो आलोचना गर्न सक्दैन उसले सोसियल कजको पनि सही तरिकाले एनालाइसिस गर्न सक्दैन, जसले गर्दाखेरि चाहिँ यो चिजहरू बिस्तारै होइन कमजोर हुँदै जान्छन् भनौँ।
ओके, अब अहिले सोसियल साइडकै कुरा गर्न चाहेँ। कलाकारको पनि रोनाधोना त्यही सोसियल साइड बनेको छ, नर्मल अडियन्सको पनि रोनाधोना भनेको ती नै छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मलाई पनि आश्चर्य लाग्छ यो रुनु र यो आँसुलाई किन बिकाउन थालियो।
ओके,
हरेक व्यक्ति आँसु झारेर आफूलाई प्रुफ गर्न खोजिरहेको हुन्छ होइन, तर यो चिज पनि बुझ्न जरुरी छ नि त। आँसु त दुइटै अवस्थामा झर्छ, खुसीको अवस्थामा पनि आउँछ र दुःखको अवस्थामा पनि आउँछ। आँसुलाई त आफ्नो अवस्थाबाट जब अलिकति माथि उठ्छ आँसु झर्दिन्छ
यस्तो लाग्दैन त्यो आँसु बिकाउने काम भइरहेको छ?
होइन, लाग्छ। म त्यही नै त भन्दैछु, आँसुलाई बिकाउन खोजियो। हेर्नुहोस्, जब सत्यलाई कराएर भन्न जरुरी पर्छ नि अनि यस्ता चिजहरू आउँछन् होइन। अब आएर यस्तो छ कि जसले आँसु झारेर बोल्यो कि त्यो त सत्य मान्दैन होइन। आँसु झारेर बोल्नु सत्य हो। यहाँ त एक से एक कलाकार छन् त, जीवनभरि कलाकारै छन् नि त, यो चिजमा त झन् सुपरस्टारै छन् होइन।
सुपरस्टार छन्, यो केसमा त सुपरस्टारै छन्। हजुर,
भने त्यो चिज त अहिले म त्यही देख्छु, राजनीतिज्ञदेखि लिएर कलाकारदेखि लिएर हरेक चिज आँसु झारेर आफूलाई अलग तरिकाले होइन प्रुफ गर्न खोजिरहेको हुन्छ। आँसुको सेन्टिमेन्टले के गर्न खोज्छ? र अर्को कुरा मलाई यो पनि आश्चर्य लागिरहेछ कि अरूको दुःखमा त्यसरी आँसु झार्ने व्यक्तिहरूले लाइफमा कति सुख बाँटे होला। आँसु त एक्लो अवस्थामा पनि झार्न सक्नुपर्छ अरूको दुःखले। यो होइन कि क्यामेरा अगाडि छ चाहिँ आँसु झारिदिने, क्यामेरा गएपछि आँसु झर्दैन फेरि। आजकल त्यही भएको छ। आजकल सेवा पनि त त्यही हो नि, क्यामेरा छ भने सेवा छ, छैन भने सेवा छैन। क्यामेरा र मिडिया र मोबाइल खिच्नको लागि छैन भने आँसु पनि झर्नेवाला छैन त्यहाँ। मैले सबैलाई यो चिज भनेन, आँसु झर्छ पनि, हृदय छुन्छ पनि, तर यो चिज ज्यादा बिकाउ भएको कारणले गर्दाखेरि यो चिज झनै अप्ठ्यारो कुरा हुन जान्छ। किनभने विश्वास दिलाउने सबै चिजहरू डुप्लिकेट हुँदै जानु पनि त दुःखै लाग्दो कुरा हो नि होइन। आजकल हामी नेपालीले बोल्दाखेरि, नेपालीमा भन्दाखेरि इभन म तिमीलाई माया गर्छु भन्दा त शङ्का लाग्छ, I love you भन्यो भने विश्वास लाग्छ भने जस्तै हामीले एक पछाडि अर्को शब्द खोज्छौँ। जब शब्दले पनि छुन छोडेपछि अनि हामी अवस्था क्रिएट गर्छौँ, आँसु झारेर हुन्छ कि।
धेरैको कुराहरू फल्नाले यसो गरे, फलनाले यसो गरे भन्दै मैले मेरो प्रोग्राममा बारम्बार बोलिरहेको छु।
निखिल उप्रेती त मैले बोल्नै मौका पाइनँ कि निखिल उप्रेतीले त्यो कुरा बाहिरै ल्याउन चाहेन। निखिल उप्रेती जब क्यामेरा त्यहाँ जान्छ निखिल उप्रेती जाँदैन क्या, यो होइन।
कति चिजहरू सुरु गरिन्छ, गर्न मन लाग्छ होइन, तर त्यो क्यामेराले ज्यादा प्रायोरिटी दिएपछि त्यो चिजबाट चाहिँ मलाई डर लाग्छ। चलचित्रै ठिक छ या कहिलेकाहीँ हामी यसरी बसेर केही कुराहरू गरौँ, यतिसम्म ठिक छ। हरेक चिज यस्तो कि म आज कोही बिमारीलाई सेवा गर्न जाँदैछु, त्योभन्दा अगाडि पहिला म फोन गर्दैछु, राजजी आउने हो आज मेरो प्रोग्राममा, एक दुईवटा क्यामेरा लिएर आउनु पऱ्यो होइन, या अर्कोलाई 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 होइन। जबसम्म मान्छे प्रचारमुखी हुन्छ, यसलाई पनि मन्त्र माने हुन्छ, जबसम्म मान्छे प्रचारमुखी हुन्छ तबसम्म त्यो व्यक्ति पूर्ण पोजिटिभ हुन सक्दैन। जो मान्छे ज्यादा प्रचारमुखी हुन्छ उसले गलत गर्छ नै गर्छ, चाहे सेवाको मामलामा होस् चाहे जेसुकै हो। सेवाग्राहीले उसले सेवा पायो, त्यो एक किसिमले पोजिटिभ हो, तर उसले चाँडै नै उसको नेगेटिभ चिज निक्लिन्छ, जुन अहिले देखिरहेको छौँ। कुनै समय वाहवाही भएको चर्चा पाएको, फेरि त्यो दियो निभ्न खोजेको होइन, फेरि अर्को एउटा स्क्यान्डलले फेरि आफूलाई उठाएको, यो चिजको चाहिँ म खिलाफ हो। म किन खिलाफ हो भने म प्रकृतिलाई मान्ने व्यक्ति हुँ। जब हामीले राम्रो काम गर्छौँ भने त्यो राम्रो कामको नतिजा त्यसै गरी नै आज नभए भोलि आउँछ, भोलि नभए पर्सि आउँछ,
निखिल उप्रेती पनि त्यही नतिजाको पर्खाइमा छ यसरी पनि।
हो नि। जस्तै हामीले इभन खानै पकाउँछौँ भने, कुकरमा खानै राख्छौँ भने त सिट्टी लागिन्जाल त पर्खिनु पर्यो नि। यो समयभन्दा पहिले चाहेको पब्लिसिटी भने सिट्टी लाग्नुभन्दा अगाडि नै खान खोज्नु हो, जसले के नतिजा हुन्छ सबैलाई थाहै छ।
जस्तो अब अहिले अलिकति उद्योगको कुरा गरौँ, देशको कुरा गरौँ, चलचित्र उद्योगकै कुरा गर्ने हो भने एक किसिमको अन्यलता छ। चलचित्र कहिले आउँछ, रिलिज के हुन्छ, अब हामी कसरी जान्छौँ भन्ने एउटा अन्यलता छ। समाजमा कोरोनाकै कारणले गर्दा अन्यलता बढिरहेको छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। यो विषयमा अलिकति कुरा गरौँ न।
खास म यो विषयलाई चाहिँ म यसरी सोच्न चाहन्छु। सबभन्दा मुख्य कुरा चाहिँ कस्तो लाग्छ मलाई भने हरेक अवस्था हामीबाट निर्मित छ। पहिला हामीले यो सोच्नुपर्छ होइन, अवस्था नै हामीबाट नै निर्मित छ होइन। र यतिखेर चलचित्र उद्योग सबै उद्योग खस्केको अवस्थामा यो बडा मजाको पोइन्ट हो। यो मलाई जहाँसम्म लाग्छ हरेक चिजमा हामीले यसरी सोच्दाखेरि एक किसिमको हामीले ऊर्जा पाउँछौँ। हामीले सङ्कट हामीलाई दुःखको लागि मात्रै आएको हुँदैन, सङ्कट हामीलाई स्ट्रङ बनाउन पनि आएको छ। सोच्दा के फरक पर्छ होइन? यदि तपाईँ हामीमा सङ्कटै नआउने हो भने हामी यति स्ट्रङ हुँदैनौँ। हामीलाई त्यो गलत गाली सुन्नु परेको, त्यो लान्छना, आफूलाई सही तरिकाले व्यक्त गर्न नसकेको, या आफूभित्रको इभन नेगेटिभ कुरा नै, या आफूभित्रको बेचैनी र परिस्थितिले जुन अप्ठ्यारोमा पारेर डे बाई डे हामीलाई गाल्दै जान्छ नि, थकाउँदै जान्छ नि, त्यसले हामीलाई स्ट्रङ पनि बनाउँदै जान्छ। यो प्रकृतिको रुल हो। पहिला हामीले यसरी बुझ्न सक्नुपर्छ। हाम्रो मनस्थिति कस्तो छ भने हामीलाई सङ्कट र अभाव पर्ने साथै हामी यति आत्तिन्छौँ र त्यसलाई हामी यो सोच्दैनौँ कि एउटा फेरि चुनौती आयो, यो चुनौतीलाई फेरि मैले संयमताका पूर्वक यसलाई जित्नुपर्छ भन्ने सोच हामीमा आउँदैन। त्यो सोच नआएपछि अनि हामी कम्पित हुँदै जान्छौँ, अनि हामी डराउँदै जान्छौँ। खास सङ्कट नै हामीलाई मजबुत बनाउनलाई आउने चिज हो। र अर्को कुरा, सङ्कटसँगै समाधान पनि जहिले पनि आउँछ होइन। सङ्कट छ त त्यसको समाधान पनि आएको हुन्छ। तर जब हामी आत्तिन्छौँ, जब हामी आफ्नो विवेकभन्दा पनि अरूले बोलेका विवेकको पछाडि लाग्छौँ भने हामीमा सङ्कटको साथै आएको समाधानतिर हाम्रो दृष्टिकोण जाँदैन होइन। त्यसले गर्दा फेरि हामी आत्तिन्छौँ। अहिले जति पनि समस्याको कुरा छ, देशको राजनैतिकको कुरा गरौँ, व्यापारको कुरा गरौँ, चलचित्र उद्योग त अब के भन्ने, चलचित्र उद्योगलाई त त्यति भन्न नै सकिँदैन। म त कोरोना मात्रै रिजन दिन्न, मैले पहिला पनि भने हो, कोरोना आउनुभन्दा अगाडि नै एक किसिमको कोरोना लागिसक्यो हो। यिनीहरूले न बजारको भन्न पनि मिल्दैन, हामी आफैले नै त्यो चिज गर्न नसकेको हो। अब हामीले त्यसको लागि अलगै सोचमा जानुपर्छ। र त्यो अवस्थामा पनि यो सबै माहौलहरू हामीलाई कमजोर बनाउने, अत्याउने किसिमको माहौलमा हामी ज्यादा आत्तिदियौँ। हामीले सोच्नुपर्ने कुरा के हो भने हामीले आत्तिनु हुँदैन। आत्तिनु कहिले पनि समस्याको समाधान हुँदैन। र अर्को कुरा, आजकल त्यो किसिमका विद्वान व्यक्तिहरू छ्यापछ्याप्ती छन् सोसियल नेटवर्कको कारणले, जहिले पनि हरेक चिजको समाधानका उपायहरू अत्यासबाट निकाल्छन्। र हाम्रो सोसाइटी पनि त्यही हो, आत्तिएको व्यक्तिलाई मात्रै सिरियस सम्झिन्छ। त्यो आत्तिरहेको मान्छे, यो मान्छे चाहिँ अलि मेहनती छ, ऊ गरिरहेछ, छटपटिरहेको देखिया छ, तर त्यो गलत हो। आत्तिनु एउटा एनर्जीलाई वेस्ट गर्नु हो र नबुझ्नु हो। र अर्को कुरा, प्रकृतिले हामीलाई सोच्न सक्ने, अनुभव गर्न सक्ने, बुझ्न सक्ने क्षमता दिएकै छ भने हामीले अरूको बोली, अरूको कुराबाट त्यति आफूलाई अत्याउन जरुरी छैन। र अर्को कुरा मैले भन्न खोजेको यो चिजको समाधानको तरिका मलाई लागेको कुरा, जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, जब हामी कुनै चिज खान्छौँ भने मुखबाट खाएको हुन्छौँ, तर बुझ्नुपर्ने कुरा मुखले खानु एउटा तरिका हो भने कानले पनि खाँदाखेरि त्यही काम गर्छ, आँखाले पनि हेरेर खाने हो, कानले सुनेर नै भित्र ग्रहण गर्ने हो, आँखाले हेरेर ग्रहण गर्ने हो, मुखले खाएर ग्रहण गर्ने हो, नाकले सुँघेर ग्रहण गर्ने हो भने यी जति पनि प्रक्रियाहरू छन् यी सबै हामीभित्र गएर केही न केही यिनीहरूले कार्य गर्छन्। जसरी खाएको चिजले कार्य गर्छ भने जस्तै सुनेको चिजले नै कार्य गर्छ। जब सुनेको विषादी कुरा, नेगेटिभ चिजले हामीभित्र उथलपुथल पार्छ भने त्यो चिज नसुन्दा के फरक पर्थ्यो, हैन? जब हामीले हेरेको कुनै पनि भायोलेन्ट चिजहरूले गर्दाखेरि हामीलाई भित्र उथलपुथल र रातिको निन्द्रा खराब गर्छ भने त्यो हामी हेर्छौँ किन? त्यसको अलावा पनि अहिले हाम्रो यसलाई पनि बिमारीमा लिनु पर्यो। इभन हामी मोबाइल चलाउँदाखेरि पनि हामी यसरी स्क्रल गर्छौँ, हैन? यो जति फास्ट स्क्रल गर्छौँ यो हाम्रो मनस्थितिको आधारमा छ, हामी त्यति आत्तिएको व्यक्ति हौँ, किनभने ऊ होल्ड हुन चाहँदैन, ऊ बस मनको आधारमा चेन्ज हुन चाहन्छ। यो एकदमै खराब बानी हो। या सोसियल नेटवर्क चलाउँछ, कुनै विषयवस्तुमा छ भने त्यो विषयवस्तुमै होल्ड हुनुपर्छ र त्यसलाई बुझेर अर्कोमा जानुपर्ने हो। तर हामी बुझ्न नै चाहँदैनौँ। ठ्याक्कै व्यवहारमा अहिले घरमा के छ, उसको कुरा उसले राम्रोसँग सुन्दै सुन्दैन, उसले भन्न पाएको छैन, मैले बुझेँ, उसले सबै यति बेचैनी अवस्थामा छ र त्यो अवस्थामा राम्रोसँग पनि कुनै कुरा उसले भन्न पनि सक्दैन, सुन्नेवालाले सुन्न पनि सक्दैन। अनि यसको साइड इफेक्ट कहाँसम्म पुग्छ त? जब भन्न र सुन्न पनि सक्दैन भने त्यसमा रिस राग र नेगेटिभ होइन, प्रेमका कुरा पनि भन्ने र सुन्ने फुर्सद छैन, अनि मान्छे रुखो हुँदै जान्छ। र मैले भन्न खोजेको यो देशमा चाहे पेन्डेमिक अवस्था होस्, कोरोनाको मात्रै होइन, राजनैतिक पेन्डेमिक अवस्था पनि छ यहाँ त अहिले, होइन?
यो पनि कुरा गरौँ न,
त्यो पनि अवस्था छ।
के देख्नुहुन्छ, कस्तो अवस्था लाग्छ अहिलेको राजनीतिक अवस्था कस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, म यो चिजहरूलाई पनि अलग अलग तरिकाले डिभाइड गर्न चाहन्न। किन चाहन्न भने चाहे यहाँको राजनैतिक अवस्था होस्, चाहे यहाँ महामारीको अवस्था होस्, यो सबै कसको बिचमा भइरहेछ त? यो त हामीहरूकै बिचमा भइरहेछ, तपाईँ हामीहरूकै बिचमा भइरहेछ। कोही पनि व्यक्ति त्यो ठाउँमा पुग्छ त कसैले पनि भन्न सक्दैन विदेशी आएर भोट दिएर त्यहाँ पुऱ्यायो भनेर, हामीले नै पुऱ्याएको हौँ। जब हामीले कसलाई त्यहाँ पुऱ्याउँछौँ त आफू जस्तै व्यक्तिलाई पुऱ्याउँछौँ। भनेपछि ती व्यक्तिहरूले जबसम्म खराब गर्छन्, हामीले एकचोटि आफूलाई नै सोच्नुपर्छ कि आफूमा त्यस्तो के खराबी सोच आएर मैले यो खराब मान्छेलाई चुने। मैले आजभन्दा अगाडि नसोचे पनि अब सोच्ने अवस्था आछ, नत्र भने हामीले यो ठाउँमा अझ दुःख पाउँछौँ। म त के भन्छु भने जहिले पनि प्यारेन्ट्स भएर पनि बोल्न चाहन्छु, होइन? मेरो छोराछोरीहरू छन्, हामीले यिनीहरूलाई जति पनि आन्दोलन छ हामी नै बरु सकाइदिउँ, यिनीहरूलाई शान्त देश हस्तान्तरण गरौँ भन्ने सोचको मान्छे हो।
राजनीतिक दलका नेताहरू खराब नै हुन्,
तीभन्दा खराब हामी हौँ। पहिलो कुरा, उनीहरूलाई खराब त यसरी भन्न सकिन्थ्यो कि यिनीहरूलाई 5 वर्षको लागि चुनेको अनि 5 वर्षमा यिनीहरूले केही नगरेर खराब खराब काम गर्यो भने चाहिँ यिनीहरूलाई चाहिँ ल हामीलाई धोका भयो है, खराब मान्छे चुज गऱ्यौँ भनेर। र त्यही खराब गर्ने मान्छेलाई 30 वर्षदेखि कन्टिन्यू चुज गर्नु भने त अब उनीहरूलाई खराब भन्न मिल्दैन, खराब हामीमै छ। हामीमा त्यो के बिमारी त्यस्तो लाग्यो कि यिनीहरूमा हामी त टाँसी नै दियौँ, यिनीहरूलाई छोड्नै सकेनौँ। हाम्रो वैकल्पिक सोच हामीमा किन आउन सकेन, के कारण थियो? अब यो त हामीले सोच्ने हो। अब म भन्छु यिनीहरूलाई गाली गर्नुको कुनै उपाय छैन। यो गालीको मैले पहिला पनि भनिसकेको छु, उनीहरूले पनि राम्रोसँग बुझिसकेका छन्। त्यो घरको फ्रस्ट्रेसन र अभावले निक्लिन्छ, सडकमा जान्छौँ, ढुङ्गा हान्छौँ, कराउँछौँ, क्यामेरा राख्छौँ, गाली दिन्छौँ, फेरि भ्यू हेर्छौँ, त्यसले देशमा केही परिवर्तन आउँदैन। यिनीहरूलाई गाली नै नगरौँ न, अब आउने इलेक्सनमा देखाइ नै देऊ न।
यो अभावकै प्रभाव हो।
हो नै, हो नै,
भनेपछि यो अवस्था अहिलेको यो अन्यलताको मुख्य कारण भनेको हामी जनता नै हो, हामी नै।
हामी जनता नै हौँ। हामी जनतालाई यिनीहरूले राम्रोसँग बुझिसके, साँच्ची नै यिनीहरूले हामीलाई बाँदरै सम्झे, उनीहरूले आफूलाई मदारी नै सम्झेका हुन्। अब त रियलाइज गरौँ, यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षको कुरा रहेन, 30औं वर्षदेखि धोकाको धोका भन्ने हुन सक्छ त? सक्दैन नि। अनि यिनीहरूको भनिन्छ नि यो पार्टी, त्यो पार्टी, त्यो पार्टी। अब त बुझौँ न, कुन पार्टीको कुरा गरे? कुनै पार्टी होइन यिनीहरूको। यिनीहरूको त्यस्तो कुनै अलग अलग पार्टी नै छैन। यिनीहरूको एउटै हो कि उनीहरूले सोचेको पार्टीलाई मजबुत बनाउनु छ कुनै पनि हालतमा, देशभन्दा मजबुत पार्टी बनाउने यिनीहरूको कोसिस हो।
यिनीहरूको पार्टी छैन। यदि पार्टी भएदेखि यिनीहरूले गर्ने कुकर्म सबैको सेमै छ नि, होइन? सबै त सेमै छ। अब विकास त गरेकै छैन कि यसले यसरी विकास गरेर त्यसले त्यसरी विकास गर्यो। एउटा स्वस्फूर्त विकास हुन्छ है, यो स्वस्फूर्त विकास देखिएका हो नि, होइन? विकास गर्ने योजनामा छँदै छैन। र फेरि अर्को कुरा, कसैले योजना बनाउँछ भने यिनीहरूले त धर्म नै सम्झिराखे कि अपोजिसन भएपछि चाहिँ त्यसको विरोध गर्नै पर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। यसले पनि के प्रुफ गर्छ त? यिनीहरू सबै राष्ट्रघातीहरू हुन् र हामी पनि यिनीहरूलाई चाहिँ बढावा दिएर ठाउँमा पुर्याउने अर्को एक किसिमको अराजनीतिक काम गर्नेमा हामी पनि। यतिखेर त सबै दर्शकलाई कसले के गर्यो, सिर्फ पार्टीको स्थापना गरे, त्यो पार्टीको विधान लेखेर राख्नको लागि हो। कति राम्रो लेखेको छ, पल्टाएर हेरेको छ, कति राम्रो कुराहरू छ नि त्यहाँ। मलाई पनि एक दिन मुड चलेर यिनीहरूको पढौँ न भनेर पढायो मैले। म त भन्छु सबैले पढौँ, यी जति पनि पार्टी, म नामले गर्दिनँ, त्यसमा यति मिठो कुराहरू लेखेका छन्, त्यो कुराको आधारमा त यिनीहरूलाई साँच्ची भन्ने हो भने त कारवाही गर्नुपर्ने हो। यति मिठो कुरा लेख्ने, भाषणमा गाली एकले अर्कोलाई बाहेक नगर्ने, होइन, आफूलाई ठुलो सम्झिने, खास भन्ने हो भने यिनीहरू एउटै क्वाइनको दुईटा पाटाहरू हुन्। र यो व्यवस्था, यो मनस्थितिले यो देशको भविष्य राम्रो हुँदैन।
अब यही नेताहरूलाई हामीले साथ दिँदै गयो भने देश राम्रो होला?
यिनीहरू अराजनैतिक नै व्यक्ति हुँदैन नै। हामीले विकल्प खोज्नुपर्छ। र म युवाहरूलाई नै सोध्छु कि साँच्ची नै सुरुवातमै फुट्ने हिसाबले नआउँ, अब स्मार्ट तरिकाले आउँ, देशलाई पनि स्मार्ट तरिकाले बनाउने सोचौँ। किन सोच्न सक्दैन अहिलेको युवाले? यिनीहरूको भन्दा बेटर सोच्न सक्छ, किनभने यिनीहरूमा एउटै चिजको अनुभव ज्यादा छ, कसरी सरकारलाई खत्तम पार्ने। चाहे जोसुकै, यो पार्टी त्यो पार्टी भन्दैन, म अहिलेको सरकारको नि कुरा गर्दिनँ, जोसुकै सरकार आओस्, अपोजिसनमा बस्छ, चाहे उसले राम्रै काम गरे नि त्यसलाई खत्तम पार्नुपर्छ। जब यो द्वन्द्व हुन्छ भने यी व्यक्तिहरूलाई सही कसरी भन्न मिल्छ? सिधा स्पष्ट खुल्ने कुरा नगरौँ, यिनीहरू अपराधी नै हो। योभन्दा बेसी कसरी खुलेर बोल्ने? अपराधी नभएको भए यो देशमा बार बार इलेक्सनको कुराहरू उठ्ने र एउटा इलेक्सनमा खर्च हुने पैसा नि त्यो जनता र विकासको लागि राखिदिने हो भने नि नेपालीले अलिकति भए नि सुख पाउँथ्यो होला। र फेरि त्यो परिपाटी पनि त सबैलाई थाहै छ नि, कसलाई थाहा छैन? ती बच्चाहरूलाई थाहा छैन होला जो यो बिचमा जन्मेका हुन् इलेक्सनभन्दा पहिला, त्यसभन्दा पछाडि त थाहा थियो कि हर इलेक्सन कसरी हुन्छ र हामी कसरी बिग्दै गयौँ, हामीले के सोचेर यिनीहरूलाई बार बार याद गरिराख्यौँ। यिनीहरूको ज्ञान भनेको आफ्नो देशको अवस्थाभन्दा विदेशमा गएर झुक्ने, माग्ने, होइन, र जति सक्दो बेच्दै जाने। एउटा चिजमा भन्न चाहन्छु, त्यसलाई ट्यालेन्ट भनिँदैन। जब आफ्नो गरगहना र सम्पत्ति बेचेर ऐयासीमा जान्छ भने, होइन, त्यसको लागि त नयाँ सोर्सहरू निकाल्नु पर्यो नि। आफ्नो भूमिमा हुन सक्ने पोसिबिलिटीको खोइ चिज आज युवाहरूलाई विदेश पठाउन बाध्य बनाइया छ नि, यहाँ बसेर के गर्ने भन्ने सोच बनाइया छ नि, होइन? उनीहरूलाई फिल छैन, त्यहाँबाट आएको रेमिटेन्सको पैसा गनेर बसेको छ। आफ्नो भूमि यही नै त गर्नु परेन, आज नभए भोलि गर्नु पर्यो।
यसका लागि अब जनता जागरुक हुनु जरुरी भयो।
जागरुक हुन जरुरी छ। त्यसैले सानसानो चिजमा हामी अल्झेर नबसौँ। देशलाई यिनीहरूले बडा नराम्रोसँग खेलिरहेछन्। अब यिनीहरूकै रणनीतिको आधारमा हामीले बुझेर यिनीहरूलाई चाहिँ अब कमजोर बनाउनतिर लागेनौँ भने, यिनीहरू कमजोर भएनन् भने यिनीहरूले हाम्रो बच्चाको भविष्य पनि कमजोर पार्छन्। यो राजनैतिक परिपाटी, यी राजनैतिक नेताहरू ती व्यक्ति हुन् जसले हुनेवाला नाति र पनातिको पनि सम्पत्ति बेचेर मोज गरिरहेका व्यक्तिहरू हुन्। ती अपराधी जसले जन्मिँदै नजन्मेको छोरा नातिको पनि अधिकार खोसिरहेछन् यिनीहरूले। यो चिज चाहिँ सबैले बुझ्नु पर्यो। मैले कुनै पार्टीको कुरा गरेँ होइन, देशप्रेमको हिसाबले कुरा गरेँ हो, किनभने यही देशमा नै हामीले गर्नुपर्ने हुन्छ र यही देशमा नै आफ्नो बच्चाहरूले पनि नि भविष्य देख्ने हुनुपर्छ, न कि अमेरिका र अस्ट्रेलिया। त्यो चाहिँ हामी सबैले मिल्नुपर्छ, आफआफ्नो ठाउँबाट बुझौँ र यिनीहरूको खेललाई कमजोर पार्ने कोसिस गरौँ, अदरवाइज हाम्रै बच्चालाई यिनीहरूले कमजोर पारिदिन्छन्। यति हो मेरो भन्ने।
निखिलजी, समय दिनु धन्यवाद। यति बेला न्यूज 24 टेलिभिजन दर्शक बसिराख्नु भएको छ, यी यस्ता हाम्रा कुराहरू सुनिदिनु भयो।
Thank you. दर्शकहरूलाई चाहिँ अब राजीले बोलाउनु भयो, फेरि झन्डै हामी एक वर्ष पछाडि बस्यौँ होला होइन, एक वर्ष पछाडि यसै गरी समय समयमा कुनै विषयवस्तु लिएर आउने कोसिस गर्छु र यो मलाई मौका दिनुभयो यति कुरा गर्ने होइन।
एक वर्षपछि भेट भएको हाम्रो।
र म आभारी छु र फेरि पनि दर्शकमा आज उहाँहरूले चान्स दिनुभयो भने आउँछु पनि।
र अर्को कुरा पनि भन्न चाहन्छु, हिजो आज अलिकति मिडियाबाट टाढिनु खोजिराख्नु भएको छ, मिडियामा सकेसम्म कमै आउँ भन्ने सोचाइराख्नु भएको छ, वास्तव एक किसिमले पोजिटिभ कुरा पनि हो होइन। र जुन यो समयमा तपाईँले मलाई जुन समय दिनुभयो त्यसको लागि please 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 please.
यसमा एउटा सानो कुरा काटिहालेँ होइन, मैले मिडियामा आउन नखोजेको मिडियाबाट भागेको होइन, होइन।
Okay हो,
आज मलाई मन पराउने मभन्दा जुनियर भाइ बहिनीहरू पनि हुनुहुन्छ, मलाई मन पराउने मभन्दा सिनियरहरू पनि हुनुहुन्छ। मैले यति चिजबाट मात्रै बच्न खोजेको हो कि मसँग यतिखेर त्यस्तो हाइलाइट भएर मिडियामा आउनुपर्ने म्याटर नै केही छैन। काम नगरिकन बसेको टाइममा यसलाई वाहवाही खोज्न जरुरी छैन, होइन। जब वाहवाही हुन्छ तब त हुन्छ नि। सात तलाबाट जम्प गरेको त मैले यति धेरै माया पाएको छु, अझ राम्रो काम गऱ्यो भने मलाई कति धेरै माया गर्नुहुन्छ होला। र माया पाउने हामीसँग यति धेरै कारणहरू छन्, होइन। ती कारणहरू खोज्नु पर्यो। सस्तो माया र सस्तो चिज लिएर मलाई कहिले पनि दर्शकमा आज जान म आफैलाई अप्ठ्यारो लाग्छ, लाज लाग्छ, यति कारणले पर जस्तो लाग्यो।
ओके, समय दिनुभएको धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा सुपरस्टार निखिल उप्रेतीसँग धेरै मनका कुराहरू, मेरा मनमा लागेका कुराहरू मैले राख्ने मौका पाएँ। निखिलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै फेरि पनि सेलिब्रेटीको साथमा आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. न्यूज 24 television हेर्दै गर्नुहोला।